हामीहरू कहाँ आएको छौँ त? यातायात। किन होला त साथीहरू?
मलाई यति धेरै हेपे बाटो बाटोमा मेरो बुढोले
कन्फ्युजन नहुनु होला। अब हामी चाहिँ बाहिर जान लाग्छौँ।
पुतली भई बनिल। म मेडिकल गरौँ छिटो, के हुन्छ त्यसपछि।
छिर्न फेरि त्यसरी छिर्ने हो फेरि, ए टन्नै खान्छन् क्या भन्ने हिसाबले।
त्यहाँ गएर मेरो बुढोले कार्ड किन्न पर्यो भने नेपालको लाइसेन्स त चाहिँदो रहेछ। जिन्दगीकै पहिलो चोटिको ठुलो इक्जाम मेरो बुढाको हुँदैछ।
ए आमा हो।
बाढी पहिरो आएछ साथीहरू।
हजुरको कल्की राम्रो, हजुरको बोली राम्रो।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि नयाँ दिन नयाँ भिडियोका साथमा साथीहरू। अनि आज चाहिँ बिहानबाट पानी परिरहेको, बिहान होइन हौ साथीहरू, हिजो रातिबाट हो पानी परिरहेको। तर यति कुरा चाहिँ मैले नोटिस गरेको साथीहरू होइन, असार 15 मा पनि पानी परेकै हुन्छ, साउन 15 मा पनि पानी परेकै हुन्छ। यो चाहिँ किन होला साथीहरू? स्पेसल दिन हुन्छ नि, ट्याक्क ट्याक्क टार्गेट गरेको हुन्छ नि, यो दिन चाहिँ एकदम धेरै असारको लागि स्पेसल भनेर असारे 15 हुन्छ होइन। अनि साउने 15 पनि असार गइसकेपछिको दिन हुन्छ यो पनि होइन, साउने 15। यसमा चाहिँ पानी पर्छ नै पर्छ कि, अचम्म लाग्छ यार साथीहरू। हेर्नु न यहाँ पानी हेर्नु न, झरी हिजो रातिबाट यतिको गरिरहेको छ, यस्तै परिरहेको छ कि यो पानी कति बेलासम्म पर्ने होला साथीहरू। यस्तो पानी पऱ्यो भने त शीतल हुन्छ, मजाले सुत्न क्या मजा आउँछ साथीहरू, चिसोमा हुन्छ नि। अरू बेलामा त आमामामा गर्मी भएर आमामा उठौँ कि बसौँ कि दुगुरम बन्ने बनाउँछ नि त, यस्तोमा शीतल हुन्छ र मस्तले सुत्न आनन्द हुन्छ। तर के गर्नु, भिडियो पनि त बनाउनु पर्यो होइन साथीहरू। भिडियो बनाउनुको लागि चाहिँ एकदम धेरै गाह्रो हुन्छ यस्तो पानी पऱ्यो भने कि। हिजो मजाले खिर सिर खाइयो, रमाइलो गरियो होइन। अनि हिजोको भिडियो पनि हजुरहरूले एकदम धेरै इन्जोय गरिदिनु भएको छ, thank you so much मेरो युट्युब फ्यामिलीलाई होइन। अनि आज पनि के हुन्छ कसो हुन्छ सबै कुरा त हामी भिडियोमा बनाउने नै छौँ। अहिले चाहिँ म यहाँ खाना बनाउँदैछु होइन। खाना बनाउनु लागेको बेला यस्तो भिडियो पनि स्टार्ट गरिहालौँ न त होइन त। बिहान बिहान पानी परिरहेको छ, यसरी यस्तो पानी परेको बेलामा यसरी मैले खाना बनाइरहेको छु। सबै कुरा त मेरो युट्युब फ्यामिलीलाई देखाउनु पर्यो, त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू। कता कता पानीमा उताबाट जानुपर्छ त टोइलेट ल हेर, यस्तो छ गाह्रो। हाम्रो आमा चाहिँ जङ्गलमा हराएबाट साथीहरू बिरामी बिरामी हुनुहुन्छ होइन, त्यो डराएर त होला नि त्यति बेलाको कुराले गर्दा। साथीहरू झन् ठुलो पानी पर्यो, के गर्ने यो पानीमा, के गर्ने साथीहरू? पानी खोला मेरी आमै, मेरी आमै, बाढी पहिरो आएछ साथीहरू। Oh my God, what is this? This is a बाढी पहिरो। Oh my God, उता माथिबाट पनि आएछ हेर्दै, आमामामामा नि बाढी पहिरो साथीहरू, खतरा झरिरहेको खतरा। Oh my God, I am so nervous. Oh my God, oh my God, oh my God, कत्रो पानी पर्यो साथीहरू। परिलै नि पानी पर्यो भने रमाइलो त लाग्छ, तर के गर्नु साथीहरू, भिडियोलाई डिस्टर्ब गर्छ। म त मर्छु कि क्या हो बरीलाई। साथीहरू गाह्रो छ जिन्दगी बरीलाई नि। पानी परेको परेछ रातिबाट, के हो यस्तो हुन खोजेको? Oh my God, oh my God.
ल त गाइस, आज चाहिँ हामीहरू नेपालगञ्ज जाँदैछौँ। नेपालगञ्ज किन जाँदैछौँ त तपाईँहरूले थम्बनेल हेरेर त बुझिसक्नु भएको थियो होला। अनि आज चाहिँ यता बिहानदेखि लिएर, बिहान भन्दा रातिबाट हो है पानी पर्न लाग्यो।
रातिबाट हो नन स्टप पानी परेको। अघि देख्नुभयो होला कत्रो बाढी पहिरो आएको थियो साथीहरू। अहिले त्यो बाढी पहिरो सुकिसक्नु भएको छ होइन।
यस, तर जतिसुकै पानी पऱ्यो भने हामीलाई कुनै मतलब छैन साथीहरू, किनकि यहाँ पानी पऱ्यो भने एकदम शीतल हुने ठाउँ हो नि त पानी पऱ्यो भने। नत्र भने पानी परेन भने यति धेरै गर्मी हुन्छ नि, कुरै छोडिदिनु कि साथीहरू। त्यही भएर पानी परेको छ, एकदम धेरै मजा भइरहेको छ, एकदम धेरै आनन्द लागिरहेको।
त्यही भिडियो बनाउनको लागि मात्रै अलिकति गाह्रो हुन्छ कि पानी परिराख्यो भने चाहिँ।
त्यही
एकछिन परेर रोक्यो भने चाहिँ शीतल हुन्छ मौसम, अनि भिडियो बनाउन एकदम धेरै सजिलो हुन्छ हामीलाई।
ल त अब जाउँ है त साथीहरू।
जाऊँ।
आम्मामामा साथीहरू, खोला आएर हेर्नुहोस् त, यसरी खोला खुल्ला गराउनुपर्छ क्या साथीहरू। खोलाले आफ्नो ठाउँ लिनुपर्छ, बुझ्नुभयो नि तपाईँहरूले। यत्तिको चाहिँ खोला खुल्ला हुनुपर्छ के।
खोला खेल्ने ठाउँ बनाइदिनुपर्छ खोलालाई, नत्र खेल्ने ठाउँ भएन भने खोला फेरि गाह्रो हुन्छ।
खेल्ने ठाउँ नभएर त काठमाडौँमा सब घरभरि बगाउँछ।
फेरि खोला खेल्ने ठाउँ पनि हुनुपर्छ कि साथीहरू, त्यही भएर यतिको चाहिँ खेल्ने ठाउँ हुनुपर्छ। हेर्नुहोस् त कसरी खेले, पास पास जङ्गलहरू छ, जङ्गलमा जान्छ नअटेको पानीहरू खोलामा। यति गहिरो छ नि साथीहरू, यहाँनिर पुरा खोला डम्म भएको छ क्या। यसरी खेल्न पाएपछि पो हुन्छ त होइन बेबी?
त्यही भएर त खेल्न नपाएर खोलाहरूको ठाउँहरू ओगटेर मान्छेहरूले जग्गा आफ्नो घरहरू हालेको हुन्छन्, त्यसलाई हो कि खोलाले बगाउने भनेको।
हो नि।
अनि यत्तिको खुल्ला भएपछि त मलाई त अघि नै पानी पर्थ्यो नि, त्यति बेला शङ्का लागिरहेको थियो खोला आएछ कि क्या, हेर्न आउनु मन लागिरहेको थियो कि ठुलो पानी परेको बेला।
ओके,
ठुलो आएर चाहिँ नि जङ्गलमा नि पसेछ पानी, अहिले चाहिँ घटेर रहेछ।
यहाँ पनि त्यस्तै बाढी आएको छ है साथीहरू। अघि नै यहाँ माथिसम्म आएको थियो त है। ए फाइनली अहिले चाहिँ हामीहरू कहाँ आएको छौँ त? यातायात। किन होला त साथीहरू? म एकछिनमा भन्छु। अहिले यहाँ कामहरू गर्दै आएको छौँ हामी चाहिँ होइन।
ट्र्याक्टर निकाल्दै हुनुहुन्छ, त्यही भएर ट्र्याक्टरको लागि लाइसेन्स चाहियो।
ए ट्र्याक्टर निकाल्दैछु कि साथीहरू, ट्र्याक्टरको लागि लाइसेन्स चाहिएको मलाई।
अब भ्लगहरू बनाउन यताउता बनाउन यो खाली खुट्टै पैदल हिँड्न एकदम गाह्रो भयो साथीहरू। सबैले राम्रो राम्रो बाइकहरू निकाल्नुहुन्छ, हामीले ट्र्याक्टर निकाल्छौँ, अनि सबैले गरेको जस्तो किन गर्ने? अब चाहिँ यहाँ मेडिकलको लागि आएको छ होइन। अब त्यहाँ भित्र मेडिकल हुन्छ मेरो बुढाको। अब चाहिँ पहिला सुरुमा मेडिकल गरौँ छिटो छिटो, के हुन्छ त्यसपछि। ल साथीहरू, त्यहाँ चाहिँ एकछिन देख्नुभयो होला, मेरो बुढाले सिग्नेचर गर्नुभयो, फोटो खिच्नुभयो, त्यो गर्नुपर्ने रहेछ त्यहाँ होइन। अनि त्यो चाहिँ मलाई हल्का क्लिप गराएको थिएँ लुकेर देखाउनको लागि हजुरहरूलाई होइन। मेडिकलको त्यहाँ फेरि हामीले फर्म मात्रै भरेर आएको छौँ होइन, यहाँ ढिलो हुन्छ भनेर।
यहाँ चाहिँ हामीलाई माया गर्ने मान्छे भेटिनु भएको छ।
दाङदेखि आएको। सोचिरहेको थिएँ नि त मैले, चपरगोडी भन्नुभएको थियो नि, तलतिर जान्छु होला कि माथितिर, हजुरआमा हराएको हेरिरहेको थिएँ कि मैले, त्यो हेरिरहेको थिएँ।
हजुर, ए हजुर हजुर,
अनि यहीँदेखि निस्किनु भएको कता हो, तल कि माथि भनिरहेको थिएँ, अनि ठ्याक्कै भेट भयो।
ए कति भयो हाम्रो भिडियो हेर्न लागेको?
धेरै भइसक्यो।
हो
त्यो डराउने कति मसिनो हुँदो रहेछ हौ त्यो सियो
छसै बनाइहाल्यो नि, कहाँ मच्छरले टोके जस्तो भनिरहेको थिएँ, मच्छर भन्दा नि डेन्जरै भयो नि यार यो त।
हो।
साथीहरू ब्लड ग्रुप चाहिँ बी पोजिटिभ रहेछ है मेरो।
यता आउँदै आएको थिएँ उहाँले चाहिँ यो फर्म भर्ने बेलामा ठ्याक्कै केस गरेर बी पोजिटिभ होला भनेर लेखिदिनु भएको थियो, नभन्दै त्यही आएछ। के अरे ऊ नै के भन्छ अरे बेबी, हेराउने मान्छेलाई ज्योतिषी नै पढेको जस्तो लाग्यो साथीहरू।
ज्योतिष
बी पोजिटिभ भर्खरको भर्खर थाहा पाइँदो रहेछ त, कस्तो हो त यो? भर्खर भर्खर थाहा पायो, 5 मिनट पनि लागेन बेबी।
आफ्नो पनि चेक गर कि गर न गर।
आमा मलाई डर लाग्छ रे।
हामीले यातायातमा गर्नुपर्ने काम अनलाइन फर्महरू सबै कुराहरू भरिसकेको छौँ। चाहन्थ्यौँ त हामी बाहिरबाट पनि भर्न सक्थ्यौँ होइन, तर हामीलाई चाहिँ त्यहाँ हाम्रो एकजना साथी पनि थियो नि त, त्यही भएर त्यहीँबाट इजी पऱ्यो, सजिलो पऱ्यो, त्यही भएर चाहिँ हामीले त्यहीँ फर्म भर्यौँ होइन। अहिले चाहिँ हामीहरू यसो नास्ता नास्ता खाउँ भनेर चाहिँ बसेको छौँ यतातिर। आफ्टर लङ टाइमपछि साथीहरू हामी चाहिँ बर्गर टेस्ट गर्न मन लाग्यो। हामीले बर्गर नखाएको पनि धेरै भएको थियो बेबी, त्यही भएर बर्गर टेस्ट गर्न मन लाग्यो साथीहरू। हामी चाहिँ अब यसो काम पनि परिरहेको थियो, काम परेको बेलामा क्यु न अब खाएरै जाऊँ न त भन्ने हिसाबले हामी चाहिँ यहाँ खाना बसेको छौँ। यहाँ आइसकेको छ बर्गर,
यो चाहिँ हाम्रो बर्गर हाउसको फेभरेट बर्गर हो अरे। अब फ्रेन्च फ्राई त फेमस, फ्रेन्च फ्राई त कस्तो अर्कै छ है।
फेभरेट भन्नाले फेमस, ठिकै छ,
यो चाहिँ फ्रेन्च फ्राई त मन परेन, अब यो चाहिँ कस्तो छ अब हेरौँ अब एकचोटि।
ट्राई गर त बेबी।
यो फेरि यताउता गयो भने यही खान लाज लाग्छ कि मलाई, मुख आँ गर्नै मिल्दैन, मुखमै अट्दैन, अनि यस्तो हुन्छ।
ओके लाजको मरो। ल त म गर्छु।
बर्गर चाहिँ मिठो हो।
हुन्छ।
मेरो बुढाको चाहिँ मुख ठुलो छ के अरे, अब अट्छ होला। चिकन बर्गर हो साथीहरू, मिठो छ बर्गर चाहिँ। कसलाई बेबी?
हामी फेरि बुढाबुढी यति बाटो छौँ साथीहरू, खाना दुइटैलाई मन लागेको हुन्छ, तर दुईवटा अर्डर गर्ने होइन, एउटा अर्डर गर्ने, दुई बुढाबुढीले एडजस्ट गरेर खाने हो। लाजु छिर्न फेरि त्यसरी छिर्ने हो फेरि, ए टन्नै खान्छन् क्या भन्ने हिसाबले।
पछि
अब जति बजेट छ त्यही अनुसारले त हिँड्नु पऱ्यो नि त होइन बेबी?
त्यस्तो लाज नगर्नु न, चुप लाग्नु।
ट्र्याक्टरको लाइसेन्सले गर्नु गर्ला जस्तो साथीहरू, कहिले कता भौतारेको छौँ, कहिले कता भौतारेको छौँ हामीहरू त है। आह न गजब भयो त यार।
तपाईँ ट्र्याक्टर निकाल्नु, म ट्रक निकाल्छु।
ल ट्रक र ट्र्याक्टरको लाइसेन्स निकाल्ने अनि हिँड्ने।
ओए यहाँ त अर्कै यो रहेछ त बेबी।
अँ त नि के
छि छि, यसको फेरि मुख देख्यो भने अर्कै लाग्छ साथीहरू। त्यो साथीहरूलाई देखाइदिनु न, यसको यो लहर छ नि, यसले एउटा लहरले चाहिँ हामीलाई
उहाँहरूलाई। लहर चाहिँ नजाऊ है बेबी, लहरला नि।
कस्तो छ नि मुख।
के
त्यो अगाडि त्यसको छाला यस्तो, ए छाला एकातिर रहेछ, चुच्चो एकातिर रहेछ। म त त्यही छालाले खाने भनेको त।
कहाँ छालाले खान्छ? साथीहरू लाइसेन्स त निकाल्ने भनेको, लाइसेन्स निकाल्ने भनेर कसिन त कसियो, के लाग्छ लाइसेन्स आउला कि नआउला। आज फर्म भरिया छ, भोलि मेरो इक्जाम छ, तनाव छ जिन्दगी। अब इक्जाममा पास भयो भने ठिकै छ, फेल भयो भने फेरि अब 90 दिन कुर्नुपर्छ रे।
90 दिन। अहिले त यसो एकछिन एक घन्टा जति ट्र्याक्टर चलाऊँ कि भनेर गएको मेरो बुढो 1600 अरे साथीहरू, घन्टाको 1600 अरे।
घन्टाको
त्यो चाहिँ फेरि आफ्नो साधन नभएपछि
आफ्नो साधन भएपछि 300 घन्टाको, 500 दिनभरिको।
अनि दिनभरिको 500 त्यस्तो रहेछ। आफ्नै भयो भने चाहिँ फाइदा रहेछ।
ट्र्याक्टर भनेर फेरि साथीहरूले फेरि ट्र्याक्टर नै सोच्नु होला होइन, बाइकको साथीहरू होइन।
ट्र्याक्टर होइन।
अब त्यो बाइक चलाउन जाम भनेको के अरे, बाइक चलाउनै दिन्न नि त, अब गर्ने के हो त।
लाइसेन्स फेरि किन निकाल्न खोज्यो होला यिनीहरूले भनेर सोच्नु भयो होला तपाईँहरूले। एकदम धेरै कौतूहलता चल्यो होला साथीहरू। अब लाइसेन्स निकाल्यो भने धेरै कुरामा सजिलो हुँदो रहेछ होइन। त्यो भएर चाहिँ हामीले निकाल्न खोजेको। भोलि बिहान बाइचान्स हामी भोलि बिहान उठ्ने बेलामा दुबई कतारतिर भयौँ भने त्यहाँ गएर मेरो बुढोले कार्ड किन्न पर्यो भने नेपालको लाइसेन्स त चाहिँदो रहेछ। त्यही भएर बाहिर जाने बेला पनि सजिलो हुन्छ भनेर धेरै कुरामा
यस, कन्फ्युजन नहुनु होला। अब हामी चाहिँ बाहिर जान लाग्छौँ।
बाहिर गयो भने पनि त हामीले धेरै कुरा बुझ्यौँ नि त। बाहिर गएर भोलि बिहान साधन निकाल्न पर्यो भने मासले कति आउँछ क्या गाडीहरू, रिस उठ्ने, दिमाग खराब बनाइसक्यो। हेर
ल अब यस्तै हो, छोडिदियो। हाइवेमा यस्तै हो कि,
हे भगवान्, लगातार आएको मरे।
यस्तै हो कि हाइवेमा
हामी कहाँ बिच बाटोमा अट्क्यौँ के साथीहरू, न कोलपुर आछ न के आछ, यहाँ त बिच बाटोमा रोकिएर बेकार पैसा मात्रै खेर गयो क्या त्यसै। अब यहाँ हिँड्दै हिँड्दै छौँ, अब कता पुग्ने हिँड्दै हिँड्दै, कोलपुर पनि टाढा छ।
गाह्रो पऱ्यो। अब बाइक स्कुटीहरूको लाइसेन्स भयो भने साथीहरू होइन, विदेशमा गयो भने हामीले अब डेलिभरी एज अ डेलिभरी काम पनि गर्न सक्छौँ नि त। त्यो भएर चाहिँ अब बनाउन लागेको साथीहरू, अब के हुने हो थाहा छैन।
हेर्दै न यता
ए मैले कहाँ,
ल हेर्नु साथीहरू, अरूले बुढीको बुढाले बाँध्छन्, मेरो यहाँ बुढाको बुढीले बाँध्नु परेछ। मलाई यति धेरै हेप्यो बाटो बाटोमा, मेरो बुढोले बाटो बाटोमा हेप्यो मलाई।
ठिक छ हेप्दैन, त्यहाँ चक्लेट छ, चक्लेट खाने भए।
छि, त्यो त गर्न आइरहेको थियो भनेर। यो हाँसो लाग्यो।
त्यो भएर हो साथीहरू हामी कसेको। अब भोलि मेरो इक्जाम, अल the best भनिदिनु होला।
क्वेसन के आउँछ थाहा छैन फेरि,
क्वेसन के आउँछ थाहा छैन, अन्धाधुन्दा हो कि त्यत्तिकै दिन लाग्यो कि अन्धाधुन्दा जे हुन्छ हुन्छ, त्यस्तो भएर हो कि दिन लाग्यो साथीहरू। अब जस्तो हुन्छ हुन्छ। लाइसेन्सको चक्करमा कता कता भौतारेर फाइनली अहिले चाहिँ फेरि लुगा लिन आइसकेका छौँ। आज हामीले कुनै ढङ्गको काम गरेका छैनौँ साथीहरू, एउटा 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 ढङ्गको काम हुन्छ नि, मान्छेले सर्र लाएर त्यो काम गर्ने। कहिले एकातिर उछटेका छौँ, कहिले अर्कोतिर उछटेका छौँ, कहिले कता कहिले कता, के हो के हो, यस्तै हो आजको काम। ल अहिले चाहिँ यहाँ मेरो बुढीको अस्ति सिलाउन दिएको कपडा चाहिँ लगेर जाँदैछौँ। कस्तो कपडा सिलाएको छ त हेरौँ है त। बेबी ठिक सिलाइदिनु भयो होला त?
टाउकै खै अब ल्याएपछि थाहा हुन्छ।
हो, आज कुनै ढङ्गको काम भयो त हाम्रो?
बा होइन, तपाईँ त हो नि झन् बिच बाटोमा रोकिदिएर उहाँसम्म
नै त्यहाँ म ट्र्याक्टरको अब ट्रायल दिउँ भनेर नि, यसो सिकम भनेर नि
त्यो डबल डबल पैसा खर्च भयो नि त्यस्तै हावा भएको काम भएको भए पनि केही हुन्थेन।
भयो, हुन्थेन। 1500 अरे क्या, 1600।
एक घन्टाको 1600, अनि दिमाग खराब हुनु पऱ्यो किन साथीहरू। अनि फिर्ता भएर चुप लाएर आयौँ हामी।
एकदम एकदम एकदम
डिस्काउन्ट गरिदिनु भयो नि, डिस्काउन्टमा 1400मा जानुभयो, त्यही पनि एक घन्टामा 1400 चिर्नु भनेको धेरै।
डिस्काउन्ट 1400सम्म गए। यदि आफूसित साधन छैन भनेपछि 1600 ठ्याक्कै दिनु पर्यो।
त्यहाँबाट उछिटेर यहाँ आयौँ फेरि।
अनि यो के हेर्दै हो यसरी
यो हजुर, यो के हेर्ने हो, यसो
किरा?
अनुसन्धान गरेको
यो के हो यो खासमा?
माछा छन् कि कतै भनेर त्यति माछालाई हेरेको
यहाँ त कोसेली
त्यही भएर
कोसेली आएर आमा पछाडि।
र खै
त्यो तपाईँले देख्नु भएको छ त यहाँ?
अब त्यो कोट्याउनु त भयो।
यो हरियो किरा रहेछ लामै।
कहाँ
ये
कहाँ होला?
देख्नु भएन? म देखाउँछु तपाईँलाई। फाइनली अहिले चाहिँ घर पुगिसक्यो आज अर्थ न बर्थको काम गर्दा गर्दा।
ए
सो यहाँ चाहिँ म आमालाई मैले किरा देखाउन लाग्छु, किरा छ कि नै भनेर।
खै मेरो कोसेली,
यहाँ आमाले पत्याउनु भएको छैन।
दुईटीको कोसेली हो यो, सम्झिनुको पनि हो, मेरो पनि हो।
ए आमा किरा ल हेर्नु, ये हात ल्याउनु त, हात लामै छ है, ठुलै छ, ठुलै छ, डर लाग्ने।
खै
थाप्नु त। ये ल
ठुलै।
ल बैना, बैना गाना साना गाउनु पर्दैन यहाँ, भिडियो आए चालु भएपछि गाना गाउन आउन्न, जसरी भए पनि गाउनुपर्छ है। यहाँ आमाले के गर्दै हुनुहुन्छ त? आमा के गर्नु लाग्नु भयो?
औ अब साग भुट्ने, रोटा हाल्ने, हाले होइन अब हाल्ने खाने।
ए रोटो हालिसक्नुभयो हो र? यहाँ त किरै किरा रहेछ त आमा,
कुनै भने किरा हुने नहुने रिस उठाउँछ। माथि माथि अब टिभी आएको छु, किरा किरा छ।
किरै किरा छ त यहाँ। त्यहाँ आमाले अघि किरै किरा छ भन्नुहुन्थ्यो, कस्तो किरा जस्तै काटेको त नि, काट्न पनि लामै लामो दोच्याक दोच्याक। ल बहिनी एउटा गाना गाउ त, गाउनु पर्छ है।
म जान्दैन है।
अब तिज आउनु लाग्छ चेलीबेटीको चाड, अनि त्यसपछि गाना साना गाउनु पर्दैन?
त गाइदिए रे।
ल खै खै सुनाउँ त, आउँछ कि नै
भन्न भन्न
गाना गाउन आउन?
भन्न।
ए आमा हो मेरी जय हो, बाहिर गई परे नि।
यसले कसो गरेछ?
आउन नानी गाउन। ल कहाँ गयो त मेरो बुढी? बेबी
के भयो?
भएन? कस्तो भयो त? के हो, स्कुल जाने गेटअप जस्तो पो देखिया त। अँ
कस्तो उ भयो के?
कस्तो भयो?
यो धेरै माथि भएछ के?
त्यो ठिकै छ त, यो चाइनिजहरूले लगाउने जस्तो पो छ त यार।
यो हेर्नु न,
अँ है, यो साइड साइडको यो किन उठेको यस्तो?
मलाई यस्तो घच्च क्या, यो धेरै उ भयो के, यो उनै नगरेको, क्या प्रेसै नगरेको हो यो।
ए ठिक ठिक ठिक,
अनि यो गला पनि धेरै माथि भयो कि, अलि यस्तो अलि यस्तो
हुँ त नाप भनेको थिएँ त मैले।
यहाँ पनि पुरै यस्तो भयो, यस्तो गर्ने बेला खायो, यहाँ टाइट भयो,
ल हेर, हुँ त नाप भनेको थिएँ त मैले।
ढिलो हुन्छ भनेर नि।
ल साथीहरू यस्तो देखेको छ है त मेरो बुढीको लुगा। ओखो घुमेको देखाएको छैन कि फेरि केही पनि।
कस्तो देख्यो साथीहरू मेरो नयाँ लुगाभरिलाई? मेरो तिजको लुगा के हो। पाकेट त फेरि 10 लाख रुपियाँ अटाउँछ।
हो र?
यहाँ हाल्नु त गोजी,
एक आफै हाल न,
तपाईँ हाल्नु, तपाईँको हात कहाँ जान्छ?
नाना हाल न।
यी
आम्मामा
यहाँ यति लामो।
भनेपछि पैसा जति पनि हालेर हिँड्नु मिल्यो है। ठिक छ।
गोजी चाहिँ राम्रो मन पर्यो, तर यहाँनिरको चाहिँ खायो। यस्तो गर्नु बेला देखियो यहाँ कस्तो टाइट भयो, यस्तो गर्नु बेला टाइट भयो।
अँ टाइट भइरहेको।
अनि यो धेरै माथि भयो, झ्याउ लाग्यो मलाई।
हुँ त चेक गर भनेको त नि, एकछिन उहीँ चेक गर्न सट्टा अल्छीले
अनि कपडा सबै खोल्नुपर्छ अनि त्यही भएर नि झ्याउ लाएर यस्तो।
नभइहाल्यो अब।
कस्तो देख्यो साथीहरू? मैले चाहिँ यस्तो खालको, यस्तो बान्ने खालको हो क्या यो, यसरी यहाँ पछाडि बान्ने अनि यसरी निकाल्ने, यसरी हाल्ने, यस्तो निकाल्ने हो कि,
ओके
यसरी लगाउने खालको हो। तर राम्रो देखेछ बेबी, अरू ठिक छ, बेस्ट बेस्ट।
देखेछ। ओके
पुतली भए बरीलाई, पुतली भए बरीलाई, पुतली भए बरीलाई।
अहिले चाहिँ यहाँ आमाहरूले रोटीसोटी पनि हाल्दै हुनुहुन्छ होइन। मलाई चाहिँ टेन्सन भयो इक्जामको, अब इक्जाममा के हुने हो थाहा छैन, तनाव लाग्न लाग्यो त बेबी। भोलि मेरो इक्जाम के होला त म इक्जाममा बेबी?
खै के होला अब थाहा छैन, इक्जाम दिएपछि थाहा हुन्छ अब के हुन्छ भनेर।
किन इक्जाममा फेल भयो त सक्यो त बेबी कुरोकानी जिन्दगी।
म सेकाउँछु
त्यही त गर्नु पर्यो त।
कता आउनुभयो तपाईँ?
यो रोटी सेकाउन।
ए हो ल ठिकै छ नि त।
त्यही त नि,
अब तपाईँले सेकाएपछि त सकिएको नि, सबै सतरालाई नै,
सकिएको सकिएको।
सबै सतारीले नै त होला नि त आमा जस्तै।
अब यतै बजाम बजाम पिटु खेलाउनु पाएपछि खुसी गरे त, खेलाउँदिनँ भनेर लुकी हेर्नु न।
को साना नि? ए
बैरन रहेछ, हाड खाएछ त्यसले। मासु खानु त हेर्नु, हाडै खायो।
अब अहिले कति बज्यो?
के भन्यो बेबी?
अहिले अब 9 बजी भनौँ, 9 10 11 12 1 2 3 4 5 6 7 11 घन्टा।
मानिलिउँ 12 घन्टा भन न।
12 घन्टाको छ तपाईँसँग म्याथ। 12 घन्टा कटायो भने जे पनि हुन सक्छ। 12 घन्टा कटायो भने 90 दिन कुर्नुपर्छ,
त्यसमा सुत्नु पनि पर्यो, त्यसमा इक्जामको प्रिपेरेसन पनि गर्नु पर्यो,
सबै गर्नु पर्यो।
पहिल्यैबाट गर्नु पर्यो। तर हाम्रो काम फेरि अन the स्पोटै हुन्छ कि फेरि
अब यस्तो हो क्या, कुरै कुरामा कुरा निस्क्यो त्यसपछि गरिदिउँ न त भनेपछि गरिदिइहालौँ, सोच्ने होइन।
हामी फेरि त्यो धेरै त्यो पहिल्यैदेखि तयारी गर्ने चलन छैन।
जे कुरा पनि हाम्रो अन the spot हुन्छ साथीहरू, बडाम बुडुम डडाम डुडुम जेसुकै होस् चोर्यो।
ए त्यो डुडाम डुम फडाम डुम गर्ने भएपछि म रोटी सेकाउँछु।
तपाईँ गइहाल्नु छिटो, यहाँ बिस्न, यहाँ बस्न पाइने होला छैन, छिटो गइहाल्नु।
ल म बस्दिनँ।
हल्का रमाइलो जा, साथै खाइदियो क्या आमा सातो खाइदियो क्या, खङ्ग्रकै बनायो कि? कुकुर देख्नै हुन्न। बस्नु यहाँ टिभी हेर्नु तपाईँ। कता टिभी बन्द गर्नुभयो?
नै यो पनि के गजबको गरेको।
हेर्नु हेर्नु टिभी हेर्नु। अया साथीहरू, एक दिन पहिला तपाईँहरूलाई भनेको भए नि तपाईँहरू बुझेको मान्छेहरूले कमसेकम सजेस्ट त गर्नुहुन्थ्यो नि होला नि है। अब मेरो इक्जाम दिने बेलामा यो भिडियो गइभ्याउँछ, अब ठिकै छ, आफ्नो हिसाबले गर्छु, जस्तो हुन्छ हुन्छ। लौ त साथीहरू, यहाँ चाहिँ अब फुर्से रोटी बनाउने तयारी चलिरहेको छ। यसरी हान्नुपर्छ ध्याम ध्याम ध्याम। फुर्से रोटीको लागि यहाँ आमाले मजाले रोटी मुसिराख्नु भएको छ। यता मेरो बुढीले फेरि रोटी सेकाइरहेको छ। के भन्नुभयो आमा,
यो पिठो कहिले भिजाएको हो भन्न?
कहिले भिजाएको?
बिहान
अब चुकिलो भयो होला त त्यसो भए त,
हुन्न के पानी परे बिहान कहाँ चुग्लो हुन्छ यो पानी परे बेला।
हो र? ल ठिक छ। बेबी बुढालाई खै त अल the best, exam राम्रो होस्।
अल the best भन्नको लागि छ नि यत्रो टाइम, 12 घन्टाको टाइम।
ओके,
अहिले भन्नुपर्छ र सँगसँगै त्यहाँसम्म गइरहेको छु, सँगसँगै त्यहाँबाट जता पनि गइरहेको छु भनेपछि मेरो अल the best भन्नुपर्ने के जरुरी छ? यत्रो सँगसँगै कदममा कदम हातमा हात मिलाएर हिँडिराख्दा पनि पुग्दैन,
पुग्दैन, मान्छेलाई चाहिन्छ।
पुग्दैन। ल अल the best त्यसो भए।
ल ठिक छ,
मलाई त अल the best भन्नु न, यत्रो रोटी हाल्न लाग्छु त्यत्रो सँगसँगै गएर पनि।
ल अल the best.
टाउको दुखाएको छ तपाईँको त्यो कुराले गर्दाखेरि। आमामामा कस्तो धेरै बाफ उडेको। ल हेर्नुहोस् हाम्रो यो फुर्से रोटी सारा बाफ उडेर मैले बन्द गरेँ कि क्यामेरा। यस्तो भइसकेको छ हाम्रो चाहिँ फुर्से रोटी साथीहरू होइन। अब तपाईँहरूले खानुहुन्छ कि यसरी मोटो मोटो बिहान भिजाएर साँझ रोटी हालेर यसरी आगोमा सेकाएर खानुहुन्छ कि नै साथीहरू, यस्तो मिठो हुन्छ कि। अब बनाउने बेला नै पिठो मुसेर अनि त्यसपछि मसिनो गरायो भने त्यसको त्यति टेस्ट निस्किँदैन, त्यसको त्यति चाहिँ मिठो टेस्ट निस्किँदैन साथी। जति चाहिँ बिहान भिजाएर हालेको हुन्छ नि रोटी, त्यसको छुट्टै नै मजा हुन्छ होइन। यो चाहिँ पहिला पहिला आमाहरूले बनाउनुहुन्थ्यो, त्यही खान्थ्यौँ, त्यसरी नै बनाएको हामीले पनि होइन। आमा चाहिँ यहाँ खान लागिसक्नुभयो, आमालाई चाहिँ मैले दिइसकेँ किनकि आमाको छिटो छिटो दबाई खानुपर्छ नि त, त्यो भएर साथी। अनि त्यसपछि यता पङ्खा आफ गरौँ पहिला सुरुमा। यता चाहिँ मेरो पढन्दास बुढो, जिन्दगीकै पहिलोचोटिको ठुलो इक्जाम मेरो बुढाको हुँदैछ 12 घन्टामा साथीहरू। मेरो बुढाको धमाधम यहाँ मेहनत चलिरहेको छ। हेरौँ अब यो मेहनतले कतिको सफलता हासिल गर्छ। बेबी सफलता हासिल गर्छ त?
गर्ला।
कोसिस भरपुर छ भन्नु न। मोबाइलबाट हेरेर त्यहाँ लेख्दै मैले भनेको छु कि अब यसमा लेख्नुहुन्छ, पढ्नुहुन्छ त्यसमा, अनि त्यसपछि टिचर चाहिँ म बन्छु अहिले एकछिनमा साथीहरू। म सोध्ने हो फेरि त्यहाँ कतिको आउँदो रहेछ मेरो बुढोलाई भनेर। अलिकति मेहनत त गर्न पर्यो होइन। अब टाइम हामीसँग कम छ कि भने हामीले पहिले नै प्रिपरेसन गरेको भइदिए छिटो छिटो हुन्थ्यो सबै कुरा, पहिल्यैबाट नै यो हुन्छ यो हुन्छ भनेर होइन, त्यही अनुसारले चलिन्थ्यो र सजिलो हुन्थ्यो। अब हिजोका आजै भइदियो, भोलि नै भइदियो, अब के गर्ने साथी, गाह्रो पर्यो। हिजोसम्म पनि हामीलाई थाहा थिएन है बेबी तपाईँको भोलि त्यो भनेर।
हामी डाइरेक्ट भरेको के खुल्या छ भरिहालौँ भनेर हो कि।
यस्तो पागल को हुन्छ कि यस्तो पागल बेबी?
अर्कोचोटि अब के होला के होला, खुल्या छ भरिदिइहालौँ भनेर चाहिँ भर्नु आएको साथीहरू हामीहरू।
ल हेर्नु ल, यस्तो पनि हुन्छ त कोही?
अब खुलेको बेला भऱ्यो भने भर्याभरे हुन्छ क्या, थाहा त हुन्छ नि त आफ्नो क्यापेबिलिटी कति रहेछ भन्ने कुरा।
अनि प्रेसर त पऱ्यो त बेबी।
अब प्रेसर परे पनि पर्छ, जे हुन्छ हुन्छ।
ल हेर्नु साथीहरू, आजै हिजो कुरा गरेको हामीले, अनि त्यसपछि आजै अघि भर्खरै 2 बजीतिर कति बजीतिर हामीलाई फोन गरेर बोलाउनु भयो उहाँको साथीले होइन। त्यसपछि त लौ त अब चल्दिउँ त भनेर 2 बजीतिर गएको यहाँबाट पनि के अझै यस्तो हतारका हतार। अनि त्यसपछि अब भोलि त दिन त पऱ्यो, फर्मसम भरेर आइसकेपछि त्यतिको पैसा त खेर फाल्न भएन, कोसिस त गर्न पऱ्यो। अब कोसिस मेरो बुढोको यसरी चलिरहेछ साथीहरू होइन। हजुरहरूले पनि एकदम धेरै अल the best गर्नु होला, प्रे पनि गर्नु होला अलिकति होइन। मेरो बुढोले कटायो भने त आमामा त्यसपछि त अनि भइहाल्यो नि त रमाइलो होइन साथीहरू। त्यो भएर अब ठिक छ, बुढोलाई पनि अब धेरै डिस्टर्ब नगरौँ होइन। भिडियो चाहिँ आजको छोटो भयो होला साथीहरू, त्यति हामीले बनाउन पाएनौँ होइन, किनकि बिहानभरि पानीले गर्दा पानी परेर हुक्क भयो, भिडियो बनाउन मिलेन। त्यसपछि त्यहाँदेखि पानी रोकेपछि हामी उतातिर गइहाल्यौँ। अब जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला साथीहरू होइन। अब के कस्तो लाग्यो कमेन्ट गर्नु होला। र अब साथी फेरि भेटौँला नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।